अति आदरणीय जनसमुदाय, म नोएलको तर्फबाट न्यानो अभिवादन। मैले हिजो तपाईहरुको माझमा 5 बजी लाइभ आउँछु भनेको थिएँ है, तर म कारणवश आउनु सकिनँ। अहिले लगभग 25 मिनट जस्तो लेट भएछ। एनिवे, म तपाईहरुको माझमा केही कुराहरू सिक्किमेली जन साधारणको बीचमा राख्न चाहन्छु। अनि त्योभन्दा पनि पहिला चाहिँ म सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु। आज सिक्किममा भएका चेलीहरूले अथवा नारीहरूले है, उहाँहरूले आज चेक पाउनु भएछ, यो खुसीको कुरा हो। अनि यो सँगसँगै एउटा मलाई पूर्व सरकार हुँदाखेरि जनतालाई विकास वितरण गर्दाखेरि याद आयो है। पहिला एसडिएफ को सरकारमा चाहिँ के थियो भने तपाईको छाता बाँड्दा पनि मिडियाको अगाडि बोलिदिनु पर्ने है, अनि त्यो कुकर पाउँदाखेरि पनि मिडियाको अगाडि बोलिदिनु पर्ने, यति साह्रो बेइज्जत गराउँथ्यो है। त्यो 400-500 को छाता कुकरहरू बाँड्दाखेरि सिक्किमको जनतालाई यति साह्रो गरिब भनेर हेला होचो गर्ने काम गर्थ्यो त्यति बेलाको सरकारमा। अनि मलाई लाग्छ त्यति बेला ती भ्रष्टाचारी, ती क्रिमिनलहरूले सायद आफ्नो नेतालाई त्यस्तै उपदेश दिएको कारणले गर्दा होला त्यति बेलाको पूर्व सरकारमा त्यो छाता बाँड्दा पनि जनताको माझमा मिडियामा आउनु पर्थ्यो, कुकर बाँड्दा पनि है। अनि म त्यो कम्बल जब त्यो 1000-1200 पनि नपर्ने 600-700 को त्यो कम्बल बाँड्दाखेरि पनि मिडियाको अगाडि बोलिदिनु पर्ने, हाम्रो सिएम साहब त साह्रो राम्रो हुनुहुन्छ नि भनेर भनिदिनु पर्थ्यो क्या। छाता, कुकर, कम्बल बाँड्दा क्या, मफलर बाँड्दा चाहिँ सर्काउनु लाउँथ्यो अगाडि नै एसडिएफको पालामा। मेरो अति प्रिय साथीहरूले मलाई भन्नुहुन्थ्यो है, नभए त बुढो बिच्किहाल्छ नि, यसरी बोल्नु लाउनु भन्नुहुन्छ, भनेन भने त बुढो बिच्किन्छ नि भन्ने क्या। अनि आज वर्तमान सरकारमा जुन उहाँहरूले सिक्किमभरिको आमाहरूलाई चेक त बाँड्नुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने राम्रो काम गरेकोमा त राम्रो पनि भन्नुपर्छ। तर यो जब 200 को फ्लास बाँड्दाखेरि चाहिँ त्यो मिडियामा के अहिले सोसियल मिडियामा नि हाम्रो एसकेएमकै साथीभाइहरूले त्यो क्या त्यो बोल्नु लगाएको देखेर चाहिँ म छक्कै परेँ क्या। त्यो आमाहरूलाई त त्यो 200 रुपियाँको फ्लास बाँड्दा त कहाँ मिडियामा चाहिँ यत्रो सिक्किमको राजाको चाहिँ बदनाम गर्नु हो, हाम्रो सिएम साहब त राम्रो हुनुहुन्छ नि भनेर। त्यो जब 200 को फ्लास त हो, त्यसमा के छ, पाउनु र नपाउनुमा के ठुलो कुरा छ र, होइन र? त्यसमा त केही आपत्ति छैन। बिचरा आमाहरू पनि यति साह्रो क्या हो, मलाई अचम्म लाग्छ क्या हो, जुन चाहिँ खालको यो पहिला एसडिएफ सरकार हुँदाखेरि जुन खालको यो सिस्टम थियो, त्यो सिस्टमले नि आज ती नेताज्यूहरू यता आएर होला एसकेएममा आएर कि हाम्रो पहिला हामीले पार्टी जब गठन गर्दा त यस्तो सिस्टम त हामी तपाईँको अन्त गर्छौँ भन्ने थियो। यो फ्लास बाँड्दा, छाता बाँड्दा, कुकर बाँड्दा, यो तपाईँको के अरे ब्ल्याङ्केट बाँड्दा, मफलर बाँड्दा, होइन, भेष बाँड्दा, यस्तो चाहिँ, अनि यो झन्डाहरू बाँड्ने। हामीले त पहिला त्यो कुनै पनि नेताको बाइक जनताकोमा झन्डै नलाउने भनेर क्या अब बुरुक बुरुक उफ्रेका थियौँ है। घोषणा पेपरहरूमा पनि त्यही छ।
किनभने नेताको बाइक चाहिँ यो कुनै पनि हुनु चाहिँ झन्डा र नेसनल फ्ल्यागको त अब सम्मान गर्नुपर्छ, पहिला सबैभन्दा पहिला नेसनल फ्ल्यागको है सम्मान गर्नुपर्छ। अनि यो झन्डा भन्ने पनि जुनसुकै पार्टीको होस् सम्मानै गर्नुपर्छ, किनभने यो झन्डाको दोष हुँदैन। त्यसले गर्दाखेरि यो रोडतिर है देख्छु म आज, पहिला एसडिएफको पालामा पनि तपाईँको रोडतिर बाटोतिर है त्यो मैला घारीतिर तपाईँको झन्डाहरू पुरा त्यो तपाईँको क्या हो जाइँ ताइँ लतपति राखेको, यति साह्रो मलाई दुःख लाग्थ्यो त्यस्तो देखेर क्या, यति साह्रो अपमान गरेको झन्डाको भने क्या। अहिलेको वर्तमान एसकेएममा पनि त्यही छ क्या। अनि युवाहरूलाई चाहिँ त्यो 200-300 रुपियाँ दियो, अन्त हाजिरा दिनभरि झन्डाहरू गाड्नु लगायो है, जहाँ जहाँ बाटो बाटो हो, घर घर अर्काको घरतिर रोडतिर है, त्यो पानीले लडाएर त्यो झन्डाको यति साह्रो अपमान भइसकेको छ क्या, अपमान हुन्छ है। अनि अब यस्तो प्रथाले आज सिक्किममा कुनै चेन्जेस है आउनु सकेको छैन। हाम्रो चाहिँ सोच र विचार चाहिँ के थियो भने यो रोडतिर झन्डा लाउने, बजारतिर यो झिलिली पारेर झन्डा, यो कति करोडौँ करोडको खर्च छ यो झन्डामा क्या। एउटा झन्डाको अहिले आरटिआई गरेर नै एसकेएम सरकारमा चाहिँ आरटिआई गरेर नै माग्यो झन्डाको मात्रै भने 100 करोडमा बेसी छ तपाईँको क्या। यो त फोगटे त आउँदैन, त्यही जनताको पैसाले नै त झन्डा सिलाउनु पर्यो, झन्डा ल्याउनु पर्यो। एउटा झन्डाको दाम 300 रुपियाँ छ त्यो प्रिन्टेड झन्डा। अब त्यस्तो झन्डा चाहिँ कति चाहिँ लाग्छ होला सोच्नुहोस् न। अनि यो आज त्यो 200 रुपियाँको फ्लास पाउँदाखेरि चाहिँ मिडियामा हाम्रो सिएम साहबको बदनाम गराउनु लाउने त्यो झोले मिडियाहरूलाई चाहिँ अचम्म लाग्छ क्या। म यत्रो ठुलो नेता, महान नेता, दूरदर्शी नेता है, हाम्रो भिजनेरी नेताको बदनाम चाहिँ किन गरेको हो? यसरी बदनाम त गर्नु हुँदैन नि हो नेता भनेपछि। यस्तो यो बिहान बेलुका यो चामल साठी खाने सोसियल मिडियाले नै हाम्रो सिएम साहबको चाहिँ बदनाम गरिसक्यो क्या। अब त्यो जो जब फ्लास पाउँदा चाहिँ किन उयो गर्नु है, त्यो 20,000 पाउनेहरूलाई सोध्नु किन सिएम साहबले यसै दिँदा तपाईँ के राम्रो त्यो राम्रो कुरा हो नि त। को कोले पायो आज त्यो बस्तीमा नपाउनेहरू जसले त्यो अपोजिसन भनेर छुट्टाएको छ नि अहिले, त्यो बिएलसी भन्नु नआउँदाहरू, त्यो सिएलसी भनाउँदाहरूले हो बिचरा। त्यो थामुङ डायरी भन्ने जग्गामा म 2-3 दिनभित्रमा म तपाईँहरूको अगाडि है एकजना भाउजू अथवा दा यति साह्रो रोगले सिकिस्त हुनुहुन्छ है, उहाँको नानीहरू 4-5 जना पढ्नु राम्रो राम्रो तपाईँको स्कुलमा है, उहाँले गभर्मेन्ट स्कुलमा तर राम्रो राम्रो सब्जेक्ट मार्क्सहरू लिएर होइन, पर्सेन्टेज लिएर उहाँहरू पढ्नु हुँदैछ। धेरै ज्ञानीहरू नानीहरू पनि छ है, यति साह्रो संस्कारिलो नानीहरू छ। तर आज बिचरा ती ओछ्यानमा भएको त्यो बिमारीको आमा योजना काटिदिएछ क्या, कम्ती दुःख लागेन आज सुनेर मैले क्या। त्यस्तो आमा योजना है, म एक दुई दिनमा उहाँकै म मुखबिन्दबाट म इन्टरभ्यू लिन्छु है। त्यस्तो आमाहरूको आमा योजनाहरू काटिदिन्छ क्या, जुन पाउनुपर्ने मान्छेले चाहिँ पाउँदैन। यो आमा योजनाहरू तपाईँको अहिले छानबिन गऱ्यो भने इम्प्लोइजको बुढीहरूले पाइरहेछ, बिजनेसहरू है, जसको बिल्डिङहरू राम्रो राम्रो बिल्डिङहरू छ उनीहरूले पनि पाइरहेको छ। जो निमुखा छ नि उनीहरूको लागि आमा योजना हो खासमा होइन। तर यो अहिलेको भनौँ भने यो एडभाइजर चेयरम्यानहरूको बुढीहरूले पनि पाइरहेको छ क्या आमा योजना चाहिँ। बडो यो दुर्भाग्यको कुरा, त्यो बिमारीहरूलाई दिनु नि बरु, त्यो किन काट्नु है। यस्तो अहिले चाहिँ त्यो सिलगढीतिर त्यो गुन्डा ट्याक्सहरू उठाउने जस्तै छ सिक्किममा सिएलसी र बिएलसीको काम चाहिँ क्या, जसलाई मन पर्यो त्यसलाई लाउने, जसलाई मन परेन उसलाई काटिदिने क्या। त्यस्तो बिएलसीहरूले है एसकेएम पार्टी चाहिँ समयमा नै समाप्त गर्छन् मलाई चाहिँ लाग्छ। अनि विशेष गरी तपाईँहरूको मुद्दामा हो है, यो तपाईँलाई उदाहरण मात्रै दिएको। विशेष गरी मैले सामाजिक सञ्जालमा है, मलाई हुनु त पार्टीसँग मतलब पनि छैन, म कुनै पार्टीलाई फेभर गरेर बोल्ने मान्छे पनि होइन, किनभने म एउटा इन्डिपेन्डेन्ट व्यक्ति हो।
म चाहिँ सिक्किममा चाहिँ कुनै पनि पार्टीले सिक्किममा चाहिँ त्यो शिखर हासिल गर्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि म कुनै पनि पार्टीको पक्षमा पनि छुइनँ। अनि मलाई पार्टी भनेपछि मलाई एकदमै पटक्कै मन पर्दैन, किनभने 2002 फेब्रुअरी 2 देखि म पनि राजनीतिमा आएको है। मैले पनि सिक्किममा धेरै अनुभवहरू गरेको छु। सिक्किममा हाम्रो युवाहरूले कस्तो एउटा सिक्किमलाई राम्रो अथवा गरिबी मुख राज्य है, एउटा अर्ग्यानिक राज्य अथवा एउटा मेहनत गरेर खाने इन्डिपेन्डेन्टली स्वतन्त्र भएर जिउने एउटा राज्य अथवा एउटा सिक्किम बनाउने हाम्रो सपना थियो है। तर आज यो जनताको नाम गरेर भ्रष्टाचार गर्नेहरूले सिक्किमलाई बर्बाद बनाइसकेको छ है। अनि विशेष गरी यो कुरा चाहिँ म के न आज आएको भने विशेष गरी है 2-4 दिन अगाडि हाम्रो युवा भाइ हाम्रो अरुण लिम्बूज्यू भाइको कुरा गर्न आएको छु अहिले है। उहाँलाई सिक्किमको पुलिसले गिरफ्तार गर्नु भएको रहेछ है। हुनु त सिक्किममा जसले भ्रष्टाचार गर्यो, जसले यहाँनिर अपराध गर्दैछ, उनीहरूलाई पुलिसले पनि सेफ साइड गर्ने काम गर्छ। त्यो सबसे बडा रुपैयाँ भने जस्तै हो। किनभने एउटा इमान्दारी, एउटा युवा है, एउटा खटी खाने एउटा कृषकको छोरा हैन, एउटा दुःख गरेर आफ्नो सरकारी कलेज पढेर आज त्यो युवालाई आज एक समयमा धेरै उनीमाथि ज्यानलेवा हमला पनि गर्यो एसकेएम पार्टीले नै। अनि बादमा आएर उहाँलाई अहिले वर्तमान एसकेएम पार्टीले नै गिरफ्तार गरेको छ। पुलिसले भन्दा पनि एसकेएम पार्टीले गिरफ्तार गरेर सरदार थानामा थुनिएको छ। उहाँको इन्भेस्टिगेसन हुँदैछ भन्ने कुराहरू मैले सुने है सामाजिक सञ्जालबाट। अनि यहाँबाट चाहिँ के भन्न चाहन्छु भने सिक्किम पुलिस र अहिलेको वर्तमान एसकेएम सरकारलाई तपाईँहरू यदि मानवताको आधारमा, नैतिकताको आधारमा अरुण लिम्बू भाइलाई झट्टै रिहा गर्नुहोस्। आज अरुण लिम्बू भाइले कुनै पनि अपराध गरेका छैनन्। उनी एउटा गरिबको छोरा हो। हिजो अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा भावुक भिडियो है। हामीले योपालिको दसैँ सुँगुर बेचेर मनाउँदैछौँ, हाम्रो दसैँमा सुँगुर काट्छ, तर आज मलाई पुलिसले बोलाएको छ, म जान्छु भनेर उहाँले है एउटा सिक्किमको छोरो, एउटा सिक्किमलाई माया गर्ने छोरो अरुण लिम्बू भाइको स्वास्थ्य लाभको कामना गर्दै यो भिडियो सन्देश दिन चाहन्छु। आज यस्तो युवा हो, आज सिक्किममा साँचो कुरा बोल्नु नहुने, चोरले चोर्यो भन्नु पनि नहुने है। अनि यो प्रजातन्त्र प्रणालीमा, डेमोक्रेसीमा हामीलाई भारतको संविधान र आर्टिकल 19 ले हामीलाई फ्रिडम स्पिच गर्ने है, फ्रिडम हामीलाई दिएको छ। अनि हामीलाई कुनै पनि नेताले गल्ती गर्छ भने त्यसमा आलोचना गर्ने हामीलाई त्यो अधिकार र त्यो प्रावधान हामीसँग छ। न त नेताले संविधान नपढेको भन्नु कि, न त पुलिसले पो संविधान नजानेको भन्नु कि, आज उर्दीको दुरुपयोग गरेर पुलिसले चाहिँ अरुण लिम्बू जस्तो निर्दोष व्यक्तिलाई आज पक्रिने काम हुँदैछ। यो बडो दुर्भाग्य हो। मलाई पार्टीसँग मतलब छैन। आज पार्टीसँग यदि मतलब भएको हो भने चाहिँ आज उहाँ सायद एसडिएफ पार्टीको स्पोक पर्सन के हुनुहुन्छ है। मलाई यो पार्टीसँग मतलब पनि छैन। अनि एसडिएफ पार्टी भविष्यमा फर्केर आउने पनि होइन। तर म चाहिँ एसकेएमको साँच्ची नै खाँटी एउटा नेता थियो भने चाहिँ म अरुण लिम्बू भाइसँग डाइरेक्ट सम्पर्क गरेर भाइ केमा चित्त बुझ्यो बुझेन, भाइलाई के भयो, भाइलाई के आवश्यकता छ, भाइले सिक्किमको लागि के चाहनुहुन्छ, त्यसको लागि हामी तयार छौँ, वार्तामा आउनु अथवा भाइसँग त्यो विषयमा डिबेट गर्नु भनेर म चाहिँ त्यो भाइलाई सम्झाउँथेँ। यदि म साँच्ची नै एसकेएम प्रेमी थिएँ भने, साँच्ची नै म चाहिँ एसकेएमको नेता थिएँ भने चाहिँ। तर बिचरा ती अरुण भाइलाई त्यत्रो डरलाग्दो है, त्यो भाइको पनि टाउको फुटाइयो, त्यो भाइले पनि रगत बगाउनु पर्यो।
सिक्किम आमाको लागि आवाज उठाउँदाखेरि हुनु त सिक्किम बाउ एकदमै बदमास भएको कारणले गर्दा होला यहाँ सिक्किम बाउहरूले बलात्कार गर्छन्। हामी चाहिँ युवाहरू चाहिँ सिक्किम आमाको लागि आवाज उठाउनुपर्छ क्या। सिक्किममा आज सिक्किम बाउहरूले बलात्कार गरेर छैन, तर हामी युवाहरूलाई चाहिँ आमाको फिक्री गरेर चिच्याउँदै फेसबुकमा कराउनु पर्छ। यो त हाम्रो स्वतन्त्र हो नि। कसैले गल्ती गर्दैछ भने हामीले आलोचना गर्नु त यो स्वाभाविक कुरा हो। फेसबुकमा कसैमाथि आरोप लाउँदैछ भने, कसैलाई चाहिँ गाली गलौज गर्दैछ भने त फेसबुकमै रिप्लाई दिनु पर्यो नि हो। डरले आफ्नो सत्ता जान्छ कि भन्ने डरले, आफ्नो बदनाम हुन्छ कि भन्ने भित्रको कुरा थाहा पाउँछ कि भनेर चाहिँ आफ्नो गल्तीलाई ढाकछोप गर्नुको लागि चाहिँ ती अरुण भाइ जस्तो निर्दोष व्यक्तिलाई चाहिँ एरेस्ट गर्नुपर्ने, यो कहाँसम्मको परिवर्तन हो? एसडीएफको सरकारमा पनि यसरी आवाज उठाउँदाखेरि दिनधाडे पुलिसले पक्रिन्थ्यो। त्यही नीति छ लु एसकेएम पार्टीमा। हुनु त गुरु अनुसारको चेला हुन्छ भन्छन् है, पहिला गुरुले सिकाएको चेलाले पनि सिक्नै पर्छ है। अब अहिलेको वर्तमान सरकारको चेला नै एसडीएफ पार्टीको मुख्यमन्त्री पवन कुमार चामलिङज्यू हो। जस्तो गुरु त्यस्तै चेला क्या। तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तै फल फल्छ क्या, ढिलो छिटो मात्र हो। एउटा अरुण लिम्बू जस्तो निर्दोष व्यक्तिलाई चाहिँ 6-6 दिन एउटा है कुनै के साइबर क्राइम गर्यो भने यो हाँसउठ्दो कुरा हो नि त हो। फेसबुकमा बिचरा फेसबुकमा अरुण लिम्बू भाइले अब राजनीति तौरमा एउटा जेएनजीलाई लिएर बोलेका थिए है। अब नेपालमा मात्रै जेएनजी त छैन नि, सिक्किममा जेएनजी भनेको नै तपाईँको टिनेजकोहरूलाई है, जब आफ्नो अधिकारहरू उनीहरूले लाउनु सक्छ होइन, उनीहरूलाई जेएनजी पुस्ता भनिन्छ, त्यो ग्याप अन्तरालमा होइन र। अनि सिक्किममा पनि छ जेएनजीहरू। यो त ठुलो कुरा होइन जेएनजी जेएनजी भनेर, यो एउटा तपाईँको ग्याप जेनेरेसन भनेको मात्रै त हो नि जेएनजी भनेको। यो त एउटा ठुलो कुरै नै होइन। जेएनजीको सिक्किममा आवाज जेएनजी भनेर हामीले नबोलिदिनु पर्ने, सरकार यति साह्रो अनसेक्युर क्या, अचम्मै लाग्दो क्या। अनि जसले चोर्यो, जसले भ्रष्टाचार गर्यो, उसको त नाम निकालेको छ नि अरुण भाइले, के गल्ती गरेको छ? एउटा निर्दोष व्यक्ति हो। अनि यस्तो निर्दोष व्यक्तिलाई एउटा गरिब किसानको छोराले जसले सिक्किमको हितको लागि कुरा गर्दा चाहिँ एफआईआर हुन्छ, जेलमा यसरी थानामा बस्नु पर्दा यो बडो दुर्भाग्यको कुरा हो। यहाँबाट खबरदारिताको साथमा भन्न चाहन्छु, अरुण लिम्बू भाइलाई विदाउट कन्डिसन बिना पुलिस प्रशासनले रिहा गर्नुपर्छ। यदि रिहा नगरेको खण्डमा सिक्किमका वर्तमान मुख्यमन्त्री स्वयंले भनेका छन् सिक्किममा हजारौं गोले जन्मिसकेको छ भनेर। सिक्किमका मुख्यमन्त्री स्वयंले बोलेका छन् सिक्किममा एउटा गोलेलाई थुन्दा के हुन्छ, हजारौं गोलेको जन्म भएको छ सिक्किममा भनेर आज उहाँले भन्नुभएको छ। आज सिक्किम आमाले त्यस्ता वीर छोराहरू जन्माएका छन्, डराउनेवाला कोही पनि छैन। एकजना अरुण लिम्बूलाई थुन्दा केही हुनेवाला छैन, एकजना नोएल शर्मालाई थुन्दाखेरि केही हुनेवाला छैन। यस्ता हजारौं अरुण लिम्बू र हजारौं नोएल शर्माको सिक्किममा जन्म भएको छ। यो कुरा चाहिँ पुलिस प्रशासनले पनि जान्नुपर्छ, वर्तमान सरकारले पनि जान्नुपर्छ। खेलाइची चाहिँ गर्नु हुँदैन वर्तमान सरकारले, यो कुरालाई सिरियसली लिनुपर्छ। फेसबुकमा आएको कुरालाई फेसबुकमै रिप्लाई दिनु सक्नुपर्छ। पुलिसको सहारा मागेर ढाकछोप गर्ने होइन। पुलिसको सहारा मागेर अरुण लिम्बू जस्तो निर्दोष व्यक्तिलाई, नोएल शर्मा जस्तो निर्दोष व्यक्तिलाई, आशिष राई जस्तो निर्दोष व्यक्तिलाई कानुनी कारबाही गर्ने होइन। सरकार भएपछि गरिमाई पदमा बसेपछि चाहिँ वार्तामा आउनु सक्नुपर्छ, डिबेटमा आउनु सक्नुपर्छ। के कारणले सिक्किममा नोएल शर्मा जस्तो, अरुण लिम्बू जस्तो, आशिष राई जस्तो युवाहरूले चाहिँ आज आलोचना गर्दैछ भनेर तपाईहरू मिडियाको अगाडि डिबेटमा आउनु सक्नु पर्छ। त्यसलाई चाहिँ भन्छ डेमोक्रेसी। तपाईहरूले डेमोक्रेसीलाई पुलिस लगाएर छेकेर संविधानको धज्जिया उडाएर चाहिँ सरकार चलाउँछु भनेर चाहिँ नसोच्नुहोस्। त्यो चाहिँ हाँसउठ्दो कुरा हो तपाईहरूको लागि। सोच्नुहोस् तपाईहरूले छातीमा हात राखेर सरकार चलाउनुको लागि चाहिँ एउटा भिजन हुनुपर्छ। जनताले आलोचना गरेको कुराहरूलाई आफूले डाइजेस्ट गर्नु सक्नुपर्छ। हिजो अस्ति है भारतको सबैभन्दा शक्तिशाली अपोजिसन पार्टी कङ्ग्रेसको लिडर राहुल गान्धीले हाइड्रोजन बम र न्युट्रोजन बम भनेर है उहाँहरूले भाषण गर्नुहुँदै थियो। यो एउटा राजनीतिक बम फुट्नेवाला छ भनेर उहाँले भाषण गर्नुहुँदैछ। नसुर्ताउनुहोस्, सिक्किममा पनि यो खालको बम फुट्छ। अहिलेको ग्याप जेनेरेसनले फुटाउँछन् तपाईहरूको यो काम गरी गराई अनुसारमा चाहिँ। अनि यसमा चाहिँ तपाईहरूले साइबर क्राइम गर्यो भनेर केस लाउने। अरे कुनै पनि अपोजिसनले, कुनै पनि युवाहरूले आलोचना सरकारको गर्छ भने तपाईहरूले रिप्लाई दिनुहोस् न, फेसबुकमै मिडियाको अगाडि आएर रिप्लाई दिनुहोस्। तर तपाईहरूलाई युवाहरूले आलोचना गर्दा चाहिँ तपाईहरूलाई डाइजेस्ट गर्नु नसकेर तपाईहरूको कमी कमजोरीलाई छोप्नुको लागि चाहिँ पुलिस बल लगाएर पुलिसको उर्दीको दुरुपयोग गरेर चाहिँ तपाईहरू आज त्यो माछा पानी माथिको ओभानो हुनु खोज्ने। नसुर्ताउनुहोस्, तपाईहरूले आज भ्रष्टाचार गरेको पक्का छ, नसुर्ताउनुहोस्। मैले बार बार चिच्याउँदैछु, एसकेएम पार्टीमा ठुल्ठुलो औदामा बस्नेहरूले चाहिँ परिवर्तनको हल्ला गरेर परिवर्तनको ढोल पिटेर चाहिँ बिल्डिङ त कति बनाएका छन्, जमिन कति किनेका छन् आफ्नो एस आरामको लागि। बाफ्रे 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 बाफ्रे, यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ हामीले भोट दिएर चाहिँ सधैँभरि त्यहाँ राख्नुपर्ने। 2029मा नोएल शर्मालाई तपाईँले पग्ला भन्नुहोस्, चाहे तपाईँले मथु भन्नुहोस्, चाहे तपाईँहरूले ड्रगिसै भन्नुहोस् न, व्यवस्था परिवर्तन गरेर छाड्छै छाड्छौँ। यो मेरो सिक्किम आमाको कसम हो। त्यसको लागि छातीमा गोली खान पनि तयार छु। सिक्किममा के आज ती भ्रष्टाचारी एमएलए मन्त्रीहरूलाई चाहिँ हामीले सधैँभरि भोट दिएर राख्नुपर्ने, त्यो जग्गामा राख्नुपर्ने? बडो यो दुर्भाग्यको कुरा हो क्या। आम्मामामामा, एउटा झन्डा बाँड्दा पनि ताली मारिदिनु पर्ने, एउटा कुकर बाँड्दाखेरि ताली मारिदिनु पर्ने, एउटा फ्लास बाँड्दा ताली मारिदिनु पर्ने, एउटा त्यो जता ब्ल्याङ्केट र कम्बल बाँड्दाखेरि पनि ताली मारिदिनु पर्ने। जनतालाई चाहिँ फ्लास, कुकर, कम्बल बाँडेर तपाईँहरू चाहिँ आफ्नो साम्राज्य खडा गर्ने, यही नै हो परिवर्तन। आज एसकेएमको नेताहरू निदाको एक्टिङ गरेर बसिरहनु भएको छ, आफ्नो लाज शरमलाई ढाक्नुको लागि क्या हो, देखेर पनि नदेखे जस्तो गर्छन्, सुनेर पनि नसुने जस्तो, किनभने आफूले गल्ती गरेको छ नि त हौ। हामी सिक्किमका युवाले के भनेको छौँ, चोरले चोर्यो त भनेको छौँ। आज पुलिसले चाहिँ चोरले चोर्यो भन्दा चाहिँ त्यो चोरको इन्भेस्टिगेसन गर्नुपर्छ कि जसले चाहिँ चोरले चोर्यो भन्दा त्यो चोर्यो भन्नेको इन्भेस्टिगेसन गर्नुपर्छ। बडो दुर्भाग्यको कुरा छ क्या। अनि यस्तो हामीलाई झुटो एलिगेसन लगाएर, हामीलाई त्यो डर देखाएर चाहिँ हामी चाहिँ रोकिएर रोकिनेवाला छैनौँ। सरकारले यो चाहिँ नसम्झिनु होला। तपाईँले जतिपल्ट थुन्नुहुन्छ नि, एक दिन नि यो आवाजले विद्रोह गर्नेछ सिक्किममा नि, याद राख्नुहोस्। आज एउटा मैले भने त अरुण लिम्बूलाई तपाईँले थुन्नु भयो भने नि हजारौँ अरुण लिम्बूहरूको जन्म भएको हुन्छ विद्रोह गर्नुको लागि। एउटा नोएल शर्मालाई तपाईँहरूले थुन्नुहुन्छ नि, हजारौं नोएल शर्मा चाहिँ जन्म भएको हुन्छ कि सिक्किममा विद्रोह गर्नुको लागि। एउटा आशिष राईलाई तपाईँहरूले थुन्नुहुन्छ नि या त कुट्नुहुन्छ नि, हजारौं आशिष राई जन्मिसकेको हुन्छ सिक्किममा विद्रोह गर्नुको लागि, बुझ्नुभयो? तर त्यो चाहिँ चोर्नु, ढाँट्नु, बलात्कार गर्नु, मर्डर गर्नु, ड्रग्स खानुको लागि विद्रोह भनिँदैन। सिक्किम आमालाई अन्याय र अत्याचार हुँदा त्यसको खिलाफमा लडाइँ लड्नुको लागि चाहिँ गोली थाप्नु पनि तयार भएर जन्म भइसकेको छ। अनि सरकारको चाहिँ यो सल्युसन होइन। तपाईँहरूलाई फेसबुकमा आलोचना सरकारको गर्दैछ भने सरकारले पनि फेसबुकमै दिनुहोस् न हौ, त्यसको रिप्लाई दिनुहोस्, या त जसले आलोचना गर्दा उनीहरूलाई बोलाएर मिडियासँग राखेर डिबेट राख्नुहोस्। त्यसलाई पो भनिन्छ त परिवर्तन, त्यसलाई पो भनिन्छ त डेमोक्रेसी, त्यसलाई पो भनिन्छ त फन्डामेन्टल स्पिच, होइन? आज यी सबै चाहिँ अहिले एसकेएम सरकारले त्यो अतिक्रमण गरेर चाहिँ आफ्नो गल्तीलाई स्वीकार्नु नसकेर चाहिँ पुलिस प्रशासन लाएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो गल्ती छुपाउनु चाहिँ नसोच्नुहोस् न हौ, नसोच्नुहोस्। तपाईँहरूले अब कानुन लाउँदा पनि भएन, कुटेर टुङ्गो लगाउने, मारेर टुङ्गो लगाउने चाहिँ नसोच्नुहोस्। अब त्यो एसडिएफ सरकारमा हुँदाखेरि कुट्ने, मार्ने, धम्क्याउने त्यो गएको। अहिले त इलेक्ट्रोनिकको जमाना छ, हरेक युवाहरू राजनीतिमा जिज्ञासा राखेका छन्। हरेक युवाहरूले आज यस्तो राम्रो राम्रो प्लान, प्रोग्राम र योजनाहरू लिएर आएका छन्। आज यदि भन्नु नै पर्दाखेरि अब भोलि नै फेरि एसकेएम सरकारले एफआइआर गर्नुहुन्छ होला है। तपाईँहरूकोमा त्यो सहने शक्ति नै छैन। तपाईँहरूको त्यो बेसी भ्रष्टाचार गरेर तपाईँहरूको त्यो मेमोरी लस भएको लिडरहरू छ, नेताहरू छ है। यो मेमोरी लस भएको नेताहरूको बुढीहरू कोर्टमा धाइरहेछ, भोलि डेट छ भने आज नै कुदिरहाल्छन् फेरि कोर्टतिर क्या। भोलि पुलिसले एफआइआर गर्दैछ भने चाहिँ यो मेमोरी लस भएको लिडरहरूको बुढीहरू कोर्टमा कुदेको हुन्छ, कोनि के सेटिङ हुन्छ कि के हुन्छ है। यहाँबाट भन्न चाहन्छु, जुडिसियरी चाहिँ कहिले पनि सेटिङ हुनु पनि सक्दैन। यो चाहिँ एउटा कानुन स्वतन्त्र रूपले एउटा जुडिसियरी हो। अनि तपाईँले जति नै छेक्दा पनि छेकिनेवाला चाहिँ छैन। अनि भ्रष्टाचारीलाई हुनु चाहिँ जोगाउने चाहिँ भ्रष्टाचारी नै हुन्छ है। हामीले पहिला परिवर्तन ल्याउनुको लागि चाहिँ सिक्किममा यो एसडिएफ सरकारले जति पनि भ्रष्टाचार गरेको छ हामी सिबिआई लाउँछौँ, सिबिआई ल्याउने भनेर यति साह्रो है हामीले चिच्याइ घोक्रो फुट्ने गरी है। आज त्यही भ्रष्टाचारीलाई रोकथाम गरेर अर्को भ्रष्टाचारीको जन्म भएको छ सिक्किममा। हेर्नुहोस् न, बडो दुःख लाग्दो छ, बडो दुःख लाग्दो छ सिक्किममा। आज आम्मा यति साह्रो भ्रष्टाचार गरेको छ त्यो एसडिएफ सरकारमा पनि है। आम्मामा ती नेताहरू आज सिक्किमको सबैभन्दा लङ्गेस्ट चिफ मिनिस्टर भन्ने मुख्यमन्त्री पावन कुमार चामलिङज्यू कहाँ हराउनु भयो? यता बिचरा अरुण लिम्बू भाइ है एरेस्ट हुने भइरहनु भएको छ, पावन कुमार चामलिङ हराए, अनुहार त देखाइसक्नु छैन। भोलिको दिनमा युवा अहिले यो जेनजी पुस्ताहरूले कतै खेद्छन् कि भनेर चुप लागेर कहाँ लुक्नु भयो। नभए यदि सिक्किममा मिस्टर पावन कुमार चामलिङले चाहिँ गल्ती गरेको थिएन भने आज अरुण लिम्बू भाइ जस्तो निर्दोष व्यक्ति, एउटा गरिब किसानको छोराले सत्य कुरा बोल्दाखेरि पुलिसले पक्रिँदाखेरि 25 वर्ष राज गर्ने एउटा नेता पावन कुमार चामलिङज्यू नबोल्नु भनेको यो बडो दुर्भाग्यको कुरा हो। यहाँबाट भन्न चाहन्छु चामलिङज्यू, तपाईँ सकेसम्म तपाईँको सरकार हुँदा जो जसले भ्रष्टाचार गर्यो, तपाईँको सरकार हुँदा जो जसले सिक्किमको जनताको खुन र पसिनाको रगतको सम्पत्ति लुट्यो नि, तपाईँहरूलाई यहाँबाट यो चाहिँ चेतावनी सम्झे पनि, तपाईँलाई होसियारिताको सुझाव दिएको सम्झे पनि समयमै तपाईँहरू साइट लागिहालेको चाहिँ राम्रो हो। समयमै साइट लाग्नुहोस्।
तपाईहरुको कुनै पनि औचित्य र अधिकार छैन कि सिक्किममा अब बसेर राजनीति गर्छु भनेर। तपाईहरु जस्तो भ्रष्टाचारीहरूले गर्दाखेरि आज एसकेएम पार्टीले पनि त्यही कुरा सिकेका छन्। आज हेर्नुहोस् त, एसकेएम सरकारमा हेर्नुहोस् न हौ, आमामामा, त्यो माथि डिजी बङ्गलादेखि त्यो रिचपाक है, त्यत्रो राजाको प्रपर्टीहरू सबै किनेर एका एकको म 30 तारिकदेखि उता खुलासा गर्छु है। त्यो मार्चकमा एउटा व्यक्तिले 5 एकड जमिन त्यहाँ पनि किनेको रहेछ क्या। रुमतेकमा आमामामा सानसानो जमिनहरू किनेको छैन है। सिलगढीमा हेऱ्यो त्यत्तिकै। हामीले परिवर्तन त यस्तो चोर फटाहरूको लागि ल्याएको होइन नि त हौ, भोट दिएर। यही चोर र फटाहरूको लागि चाहिँ सिक्किममा गुन्डा ट्याक्स उठाउनु, यो चोर फटाहरूलाई हामीले भोट दिएर उनीहरूको जग्गा जमिन किन्नु, बङ्गलाहरू बनाउनु है। एउटा नेताले त झन् बाउले बङ्गला बनाएको छ भने छोराले पनि बङ्गलै बनाएको छ है। जतिजना छोरा छ जतिजना छोरी छ बङ्गलै बनाएको छ, त्यस्तो छ सिक्किममा। अनि यो चाहिँ किन पुलिसले इन्भेस्टिगेसन गर्नु नसकेको? किन यो चाहिँ आज सिक्किमको भिजिलेन्स डिपार्टमेन्टले चाहिँ कानमा तेल हालेर चाहिँ बस्नु भएको? यहाँ चाहिँ हामीले एसकेएम सरकार आउने बित्तिकै हामीले सिक्किममा सिबिआई र इडी भित्राउने कुरा थियो। आज चामलिङ साहबले लहरा तान्दा परा गर्जिन्छ भनेर भाषण मात्रै गर्नु भएको थियो। एसकेएम सरकार ललाकलुलुक भएर चाहिँ सिबिआई ल्याउने कुरा पनि छैन, इडी ल्याउने कुरा पनि छैन। अनि आफूले चोरेको गल्तीलाई लुकाउनुको लागि झुटो केसहरू लगाएर, झुटो आरोपहरू लगाएर रोकथाम गर्नु। अब हामीले त यहाँनिर चाहिँ जेनजी पुस्ताको त जन्माउनु खोजेका छैनौँ नि, तर एसकेएमको काम गरी गराएर एसकेएमकै गल्तीले चाहिँ जेनजी पुस्ताको जन्म भइसकेको छ है सिक्किममा चाहिँ। हौ नेताहरू हो, जो जसले सबैजनालाई चाहिँ भनेको छुइनँ है, सबैजना त्यस्तो हुँदैन। एसकेएम सरकारलाई दोष लाउँदाखेरि एसकेएममा भएको सबै दोषी हुँदैन, तर भ्रष्टाचारीहरूले जसले चाहिँ परिवर्तनको नाम गरेर आज बङ्गला बनाएका छन्, एसकेएमको परिवर्तनको नाम गरेर जग्गा जमिन किनेर अर्काको नाममा भन्नुहुन्छ कि है, यो बाहिरको पाखण्डीहरूलाई नाम गरेर ठुल्ठुलो यहाँनिर धन्दाहरू चलाउँदैछन्। फेरि एसकेएम सरकारमा चाहिँ यो बाहिरको मान्छेलाई चाहिँ के साह्रो चाहिँ फ्यासिलिटी पाएको गाँठे, आम्मामामामा, बाहिरको मान्छेको अधीनमा सिक्किमको जनता बस्नुपर्ने, जसको सिक्किममा डोमिसलै छैन उनीहरू आज सिक्किममा चेयरम्यान भएर बस्नुपर्ने, जसको चाहिँ डोमिसलै छैन ओएसडी हुनुपर्ने, जसको चाहिँ सिक्किममा आज तपाईँको डोमिसलै छैन नि उनीहरू ओएसडी हुनुपर्ने, जसको चाहिँ आज सिक्किममा डोमिसलै छैन नि उनीहरू चाहिँ ठुल्ठुलो कन्ट्र्याक्टर हुनुपर्ने, उनीहरूलाई के भन्नुपर्छ हामीले याद छ? फ्यापुलो भन्नुपर्छ। यसरी भेट्दाखेरि फ्यापुलो गर्दैन भने माथि फेरि जो जोकोमा पुर्याइदिइहाल्छन् आए आशङ्कोमा। साह्रो छ हौ, साह्रो छ। यहाँ एक दुईजना यो जो जो भन्नेहरू धेरै उम्लिँदैछ, धेरै क्या, जसको चाहिँ सिक्किममा डोमिसाइलै छैन क्या, झन्डै बेसी त होइन 8-10 जना छन् होला यो जो जो भन्ने खालहरू क्या, जसको सिक्किममा सरकार आएर भोटर कार्डहरू बनाउनेहरू हो है। आमामामामा, सरकार आएर भोटर कार्ड बनाएको छ, उनीहरूलाई अहिले हामीले जो जो भन्नुपर्ने यसरी बुरुक बुरुक उफ्रिँदैछ हो, उनीहरूलाई पो एसकेएम पार्टीले जग्गा दिएर राखेको छ हौ। यहाँबाट उदाहरण दिन चाहन्छु है, खेलाइची चाहिँ नसम्झिनुहोस्। तपाईँहरूलाई यहाँ ठुल्ठुलो कन्ट्र्याक्टर कामदाम जति चाहिँ खोला पारीकोहरूलाई दिएर चाहिँ सिक्किम चाहिँ आज बर्बाद भएको छ नि। सरकारले पनि यो कुरा चाहिँ राम्रो चिन्तन मनन गर्नुहोस्। तपाईँले यो सिक्किममा डोमिसाइल नहुनेहरूलाई चाहिँ एसकेएम सरकारले जस्तो प्रायोरिटी चाहिँ कुनै सरकारमा पनि थिएन, यो एसडिएफमा पनि थिएन होला यो खोला पारीकोहरूलाई चाहिँ है, नेपालतिरको भन्नुहुन्छ कि भुटानतिरको भन्नुहुन्छ कि आमामामामामा यति साह्रो चाहिँ। अनि यिनीहरूले नै गर्दा सिक्किम चाहिँ बर्बाद भएको छ क्या। अब सरकारको वरिपरि बस्ने त डोमिसाइल नहुनेछ, अब कुरै छोडिदिउँ न, जसको चाहिँ डोमिसाइलै छैन उनीहरूलाई चाहिँ हामीले यसो गर्नुपर्ने। अनि यो एसकेएम सरकारमा जस्तो यो बाहिरको मान्छेलाई चाहिँ फ्यासिलिटी के साह्रो दिएको दिएको, यो बाहिरको मान्छे बिना चाहिँ एसकेएम सरकार चाहिँ चल्दैन कि के हो भन। यो बडो दुर्भाग्यको कुरा क्या हो। हामीले चाहिँ बाहिरको मान्छेलाई ढोग्नु पर्ने। 8-10 जना छ यो जो जो भन्ने खाल आमामामा सिक्किममा बर्बादै बनाइसकेछ, जसको चाहिँ सिक्किममा डोमिसलै छैन क्या। यो बडो दुर्भाग्यको कुरा। जो चाहिँ आज सिक्किममा डोमिसल बोक्नेहरू, जसले पार्टीमा योगदान गर्यो, जसले सेक्रिफाइस गर्यो, सिक्किममा व्यवस्था परिवर्तन गर्नुको लागि सेक्रिफाइस गरे नि, सबै आज ब्याक छ। त्यही ब्याक हुने युवाले हिजोको दिनमा क्रान्ति छेडेको अहिलेको वर्तमान सरकारलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूको कमी कमजोरीले गर्दाखेरि आज युवा पुस्ताहरूको जन्म भएको छ। आज सिक्किममा भएको युवाहरूलाई चाहिँ बेरोजगार, काम धन्दा एउटा छैन, केही छैन। सिक्किममा युवाहरूलाई एउटा कुल्ली काम गर्छु भन्दा पनि आज सिक्किममा रोजगार दिने, रोज दिने सिक्किमे जनताकोमा त्यस्तो हालत छ, पैसै छैन। अहिले भर्खर सुनेको जसले चाहिँ एसकेएम सरकारको विरोध गर्छ उनीहरूले चाहिँ प्राइभेट काममा काम गर्दैछ भने उनीहरूलाई धम्क्याउँछ अरे। कसले भन्दा चाहिँ यो एसकेएम सरकारको युवाहरूले क्या। आज हेर्नुहोस् सिक्किममा यति साह्रो ड्रग्सको, आज ड्रग्स किन बढेको, आज मर्डर किन भएको, आज बलात्कार किन हुँदैछ भने यो एसकेएम पार्टीको कमी कमजोरीले गर्दा हो नि त। एक्सक्युज मी, किन हो लु भन्नुहोस् त। सिक्किमको पपुलेसनको आधारमा हेर्नुहोस् त, सिक्किममा कति आज हाम्रो बालका छोरा छोरीहरूको बलात्कार हुँदैछ। आज सिक्किममा यति बेसी ड्रग्स फैलेर गएको छ है। यही ड्रगिसहरूलाई आज 2-4 लाख रुपियाँ पैसा दिन्छ, सरकारको विरोध गरे भने टाउको फुटाउनु लगाइहाल्छ। यो चाहिँ बन्द गर्नुहोस् न। सिक्किममा जसले बलात्कार गर्छ हाम्रो नानीहरूलाई है, हाम्रो चेलीहरूलाई, हाम्रो छोरीहरूलाई बलात्कार गर्छ, यिनीहरूलाई चाहिँ फाँसी दिनुपर्छ, फाँसी। आज यति बेसी आज बलात्कार बढिरहेछ है, यो पोक्सोको केस यति बेसी हेर्नुहोस् त, ड्रग्स यति बेसी फैलिरहेको छ। यो किन हो भन्दा चाहिँ अब कामदाम छैन, कामदाम नभएपछि ड्रग्स बेचेर भए पनि यो पापी पेट त पाल्नै पर्यो। एसकेएम पार्टीको कुनै पनि योजना नभएको कारणले गर्दा चाहिँ आज सिक्किममा ड्रग्स फैलिरहेको छ। एसकेएम पार्टीको कमी कमजोरीले गर्दाखेरि चाहिँ सिक्किममा आज बलात्कारहरू भइरहेको छ। एसकेएम पार्टीको कमी कमजोरीले गर्दाखेरि चाहिँ हाम्रो बाहिरको मान्छेहरू आएर हाम्रो छोरी चेलीलाई बलात्कार गर्दैछ। कुनै पनि भिजन छैन, कुनै पनि प्लान प्रोग्राम छैन। यो कुरामा फोकस गर्नुहोस् न, के कारण रिसर्च गर्नुहोस्, किन बलात्कार हुँदैछ, किन ड्रग्स फैलिँदैछ, किन आज हाम्रो युवाहरू बेरोजगार हुँदैछ, आज डिप्रेसनमा जाँदैछ। तपाईँहरूले आज यो कुरामा रिसर्च गर्नुहोस्। अनि तपाईँहरूलाई सरकारको आलोचना गर्दाखेरि तपाईँहरूले सरकारलाई यसरी नै मिडियामा आएर डिबेटमा तपाईँले सरकारलाई रिप्लाई दिनुहोस्। यदि तपाईँले आलोचनालाई खप्नु सक्नु सहनु सक्नुहुँदैन भने सब तपाईँहरूको सरकारमा बस्ने ती गरिमाई पदमा बस्ने तपाईँहरूको कुनै पनि अधिकार पनि छैन। यो कुरा तपाईँले सोच्नुहोस्, यो कुरालाई तपाईँले ध्यान दिनुहोस्। आज एसकेएम सरकार आएर आज कतिजनाको हत्या भयो, किन भयो? आज युवाहरू है, हाम्रो छोरी चेलीहरू, एउटा रेन्टमा बसेको छोरी चेलीहरूले पनि आज हत्या हुँदैछ। यो के कारणले हुँदैछ? त्यो हत्यारालाई, त्यो अपराधीलाई जेलमा थुनेर त त्यसको समाधान छैन, त्यो जिन्दगी त गयो नि। कानुनलाई नै इन्डिपेन्डेन्टली स्वतन्त्र रूपले पुलिसको उर्दीको दुरुपयोग चाहिँ एसकेएम सरकारले गर्नु हुँदैन। अनि कुनै पनि पुलिसले उर्दीको दुरुपयोग गर्छन् भने उनीहरूको भविष्य चाहिँ राम्रो हुँदैन। यो पनि राम्रोसँगले चिन्तन मनन गर्नुहोस्। एउटा उर्दी लगाएर संविधान छुएर कसम खाएपछि पुलिस भनेको चाहिँ कसैको पेवा हुँदैन। आफ्नो बाउ र आमाले, आफ्नो भाइले, आफ्नै बहिनीले गल्ती गर्यो भने पनि पुलिसले बाँध्नुपर्छ। तर यहाँ त बडो दुर्भाग्य, भ्रष्टाचारीहरूले बलात्कार गर्यो भने केसै लाग्दैन। 2-4 वर्ष अगाडि एउटा भ्रष्टाचारीले एउटा सिक्किमकै छोरीलाई बलात्कार गर्यो, भित्रभित्र मिलायो, एफआर भयो, एफआर लिएन। त्यो छोरी चेलीले आजसम्म न्याय पाएको छैन। यो बडो दुर्भाग्यको कुरा हो, यो सोच्नु पर्ने हो। आज एसकेएम सरकारमा गुण्डाहरूलाई छुट दिएको कारणले गर्दाखेरि कुनै पनि युवाले सिक्किममा आवाज उठायो भने, सरकारको आलोचना गर्यो भने कुटपिट हुन्छ, टाउको फुटाउँछ, त्यो युवालाई गरी खानु नसक्ने बनाउँछ। यो एसकेएम पार्टीको नीति र सिद्धान्त भएको कारणले गर्दाखेरि यस्तो कुराहरू बन्द गर्नुहोस् न। जसले गल्ती गर्छ, यदि सरकारको एउटा सैद्धान्तिक ढाँचामा सरकारको आलोचना गर्दैछ भने तपाईँले त्यो कुरालाई मिडियाको अगाडि तपाईँले त्यो आलोचनालाई तपाईँले स्वीकार्नु पर्ने हुन्छ, त्यो आलोचना गरेको रिप्लाई दिनुपर्ने हुन्छ। तपाईँहरूकोमा त्यो क्षमतै छैन। गुन्डा राखेर त त्यसको सल्युसन छैन। लु छ भन्नुहोस् त, गुन्डाहरूलाई पालेर त्यो खर्च गर्नुभन्दा एउटा त्यो बिचरा त्यो युवालाई जसले गरी खानु सकेको छैन त्यो युवालाई सहयोग गर्नुहोस् न। तपाईँहरू आफै भन्नुहुन्छ त त्यो ढुङ्गा हान्ने युवाको हातलाई हामी कलम थमाउँछौँ भनेर तपाईँहरू भाषण गर्नुहुन्छ। आज तपाईँहरूले भाषण र सोसियल मिडियामा मात्रै सीमित गरेर आज त्यो कलम पक्रिने युवाको हातमा तपाईँहरूले ढुङ्गा थमाइदिनु हुँदैछ। त्यो युवाको कलम थमाउने हातमा चाहिँ तपाईँहरूले खुकुरी थमाइदिनु हुँदैछ। त्यो युवा हात कलम थमाउने हातमा चाहिँ तपाईँहरूले आज मार्तल थमाइदिनु हुँदैछ। त्यो युवाको हातमा कलम थमाउनुको साटो चाहिँ आज तपाईँले ड्रग्स थमाइदिनु हुँदैछ। यो कुराहरू बन्द गर्नुहोस् न। जसले सरकारको आलोचना गर्छ उनीहरूलाई तपाईँहरूको मिडियाहरूलाई बोलाएर डिबेटमा बोलाउनुहोस्। यदि उनीहरू गलत साबित भयो भने ती जनताले नै रिप्लाई दिन्छन् नि त। सही साबित भयो भने आफ्नो कमी कमजोरी सरकारले सुधार्नु पर्ने हुन्छ नि त। तर यसरी भट्टुहरू ड्रगिसहरू लगाएर कुटपिट गर्नेहरू तपाईँले बन्द गर्नुहोस्। हामीले पनि 2002 देखि सिक्किममा एसडिएफको जल्दो बढ्दो सरकार हुँदाखेरि हामीले परिवर्तन ल्याउनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएको पो त हो। तपाईँहरूको कुटाइ खानुको लागि, तपाईँहरूको गुन्डाहरूकोदेखि टाउको फुटा रगत बगाउनुको लागि हामीले परिवर्तन ल्याएको होइन नि त। अब भोलिको दिनमा हेर्नुहोस् त, जसले मलाई कुट्नु लगाए कति पैसा दियो, जसले मलाई कुट्यो तिनीहरूको नाम मैले खुलासा गरेँ नि तपाईँहरू कति बदनाम हुन्छ। यो कुराहरू तपाईँले बन्द गर्नुहोस् न। हाम्रोमा त यति शक्ति छ, जसले चाहिँ हामीले गल्ती गर्यौँ, हामीले तपाईँलाई कुट्यौँ, माफ दिनुहोस्, हामी माफी दिन्छौँ। हामी माफ दिनु, हामीलाई माफ दिने हाम्रोमा क्षमता छ, हाम्रोमा शक्ति छ। दुश्मनले दाहिने गालामा, सरी देब्रे गालामा हिर्कायो भने त्यो दुश्मनको लागि दाहिने गाला पनि थापिदिने हामी तयार छौँ। तर तपाईँहरू त त्यो आलोचना गरेको त खपिसक्नु हुँदैन। रातभरि होइन, यो पूर्व सरकारमा त यो 25 वर्ष राज गर्ने पावन कुमार चामलिङज्यूले जिउँदै क्रिया खाने मान्छेको कसरी पो सहनु भएछ हौ, मेरो छोराले बाउको क्रिया खाएछ भनेर। अहिलेको सरकारको क्रिया खाइदियोस् त, रातभरि छटपटेर नै सरकार छुट्टी हुन्छ।
अहिलेको वर्तमान सरकार सोच्नुहोस् है, तपाईँले रिफर्म गर्नुहोस्। भोलिको दिनमा तपाईँहरूको त्यो घोषणा पेपरमा लेखेको बाचा बन्धनको धज्जिया यङ जेनेरेसनले धज्जिया उडाउँदै तपाईँहरूको क्रिया खायो भने चाहिँ तपाईँहरू खपिसक्नु हुँदैन है। समयमै सुध्रिनुहोस्। तपाईँहरूलाई युवाहरूलाई सरकारको विरोध गर्यो भनेर चाहिँ तपाईँहरूले आलोचना सहनु नसकेर चाहिँ गुन्डा लाएर कुट्ने र मार्ने होइन। यो कुरा बन्द गर्नुहोस्। एक भएर तपाईँहरूको गल्ती सुधारेर भने त जनताले भोलि भोट तपाईँहरूको जनताको भोट किन्नु पर्दैन पैसामा। तर यहाँबाट अहिले पनि तपाईँलाई म एउटा जिम्मेवारीको साथ म भन्न चाहन्छु, यो चाहिँ विशेष सम्माननीय मुख्यमन्त्रीज्यूलाई, तपाईँले सरकारमा चाहिँ एमएन शेर्पा जस्तो राख्नुभयो भने अनि सोनम लामा जस्तो, कुङ्गा निमा जस्तो है, कर्मा लोडे जस्तो है, अनि तपाईँले यस्ता भ्रष्टाचारी जेकब खालिङ जस्तो, अनि यो भ्रष्टाचारीहरू यो है यस्ता थुप्रो छन्, यस्तालाई चाहिँ तपाईँले जग्गामा राखेर चाहिँ तपाईँले सरकार हाँक्छु भन्ने सपना देख्नुभयो भने नि विनाशकाल विपरीत बुद्धि हुँदैछ है। होसियार हुनुहोस्। हामी पनि चाहन्छौँ राम्रो प्रकारले, स्वतन्त्र प्रकारले तपाईँले पनि 25 वर्ष होइन 30 वर्ष सरकार चलाउनुहोस्, तर यस्तै एसडिएफकै पालामा जस्तो त्यो भ्रष्टाचारी र क्रिमिनलहरूलाई आज तपाईँले जग्गा दिएर भ्रष्टाचारी ती अपराधीहरूलाई आज सत्ता र पावर दिएर तपाईँले सरकार हाँक्छु चाहिँ भनेर सपना नदेख्नुहोस्। यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। खोज्नुहोस् न, आज नोएल शर्मा जस्तो निर्दोष व्यक्तिलाई, अरुण लिम्बू जस्तो निर्दोष व्यक्तिलाई, आशिष राई जस्तो निर्दोष व्यक्तिलाई, कौशल राई जस्तो निर्दोष व्यक्तिलाई, यस्तो आनन्द राई जस्तो निर्दोष व्यक्तिलाई तपाईँहरूले आवाजलाई दबाउनु खोजेर भोइसलाई पुलिस प्रशासन लाएर तपाईँहरूको कमजोरी छेक्नुको लागि पुलिस बल लगाएर कुटपिट गरेर युवाहरू लगाएर त यसको सल्युसन छैन नि। आउनुहोस्, डिबेट गर्नु हामी तयार छौँ। लु सरकार एकपट्टि बस्नुहोस्, हामी अरुण लिम्बू जस्तो, नोएल शर्मा जस्तो, आनन्द राई जस्तो, आशिष राई जस्तो हामी डिबेट गर्न तयार छौँ। सरकारले गरेको गल्तीको हामी उजागर गर्न हामी तयार छौँ। यदि डिबेटमा आउनुहोस्, हामी यस कुराहरूमा हामी सरकारलाई क्वेसन गर्छौँ, सरकारले पनि एन्सर दिनुहोस्, हामी चुपो लागेर लु बस्छौँ। तर तपाईँहरू सहन सक्नुहुन्न नि त। हामीले यहाँबाट विरोध गर्यो भने तपाईँहरूको त्यो बम्बईतिर भएको जग्गा जमिनको घरको याद आउँछ। हामीले यहाँनिर विरोध गर्यौँ भने तपाईँहरूको यो दिल्लीमा भएको जग्गा जमिन घरको याद आउँछ, सिलगढीमा भएको जग्गा जमिनको घरको याद आउँछ, सिक्किममा तपाईँहरूले बर्मा लुट गरे जस्तो लुटे जस्तो लुटेको त्यो याद आउँछ। त्यसले गर्दा हाम्रो भोइस, हाम्रो आवाजलाई तपाईँहरूले पुलिस बल लगाएर चाहिँ दबाउने काम हुँदैछ। यो झट्टै बन्द गर्नु एसकेएम सरकारले। अनि यदि कानुनी कारबाही गर्नु नै पुलिस प्रशासन लाएर नै तपाईँलाई यति साह्रो सरकार त यति साह्रो इमान्दारी र जिम्मेवारीमा आफ्नो सरकार चलाउनु हुँदैछ भने नि, मैले अघि नै नाम भने, लु त तपाईँले भिजिलेन्स लगाएर हुन्छ कि केही पर्दैन। वर्तमान सरकारलाई हात जोडेर भन्न चाहन्छु, यदि सरकार इमान्दार छ, एसकेएम सरकार र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ उहाँले गल्ती नै गर्नु भएको छैन भने उहाँले सिक्किमको जग्गा जमिन, सिक्किमको कुनै पनि त्यस्तो बेचबिकान गर्नु भएको छैन भने चाहिँ एमएन शेर्पालाई, सोनाम लामालाई, कुङ्गा निमालाई, कर्मा लोडेललाई, त्यहाँबाट तपाईँको यो के अरे जेकब खालिङलाई, यस्ता थुप्रै छन्, उनीहरूलाई सिबिआईमा केस रेजिस्टर मात्रै गरिदिनुहोस् बाबा। हामी तपाईँको सरकार 30 वर्ष चलाउनुको लागि चाहिँ लु सिक्किमको जनताले आशीर्वाद दिन्छौँ। लु लु 30 वर्ष लु एसकेएम सरकार चाहिँ लु 30 वर्ष चलाउनु पर्छ भनेर हामी लु सिक्किमको जनताले चाहिँ लु आशीर्वाद एसकेएम सरकार र सिक्किमका, लु मैले नाम लिएँ, लु सिक्किममा भएको हाम्रो मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको है, उहाँ त प्रेमको खानी हुनुहुँदो रहेछ। प्रेमसिंह तामाङ भनेको के हो? प्रेमको खानी, ज्ञानको भण्डार है। उहाँलाई 30 वर्षको सरकार चलाउने हामी सिक्किमको युवा जेनजी पुस्ताले, सिक्किमको यङ जेनेरेसनले, सिक्किमको लु जनताले चाहिँ 30 वर्ष एसकेएम सरकारलाई चाहिँ आशीर्वाद दिन्छौँ लु। तर यी भ्रष्टाचारीहरूले यो छ नि जति पनि आम्मामा सिलगढीमा हेर्नुहोस् त, मन्त्रीहरूले होटल बनाएर केही छैन। हिजो अस्ति त्यो ट्याक्सी कुदाउनेहरू पनि अहिले त आम्मामा सिलगढीमा होटल बनाएर हो, तपाईँको यहाँ बिल्डिङहरू किनेर जमिन किनेर, अब त्यो चोरेकै पैसा हो नि त, आफ्नो मेहनतले त त्यत्रो कमिँदैन। यता एमआरमा तपाईँको नोकरीमा पनि लागिरहेछ, यता जन प्रकोष्ठबाट पनि स्यालेरी खाइरहेछ, यस्ताहरू कम्ता छैनन्। अब त्यो जन प्रकोष्ठ भन्नेमा है त्यो हाम्रो प्रभाकर भाइ उहाँ लागि परिरहनु भएको छ बिचरा जनता, गरिब जनताको। उहाँले मैले जानेर देखे अनुसार भनेको ती भाइले आज मलाई लाग्छ ती भाइले कुनै पनि अपोजिसन पोजिसन छुटाउनु भएको छैन, काम गर्नु भएको छ लु माने, उहाँले काम राम्रो गर्नुहुँदैछ। त्यस्तै नै त्यो काम प्रभाकर भाइले जस्तै नै, त्यो आदित्य गोले भाइ जस्तै नै लु अरू एमएलए र त्यो मन्त्रीहरूले पनि लु गर्नुहोस् त, लु गर्नुहोस् त तपाईँहरूले। जग्गा जमिन आज हेर्नुहोस् त, आज आदित्य भाइको नाममा एउटा घर बनाएको सुन्नु भएको छ तपाईँले? आदित्य भाइले लु चाहे सिलगढीमा जानुहोस्, चाहे यहाँ लुम्सेतिर हेर्नुहोस्, आदित्य भाइको नाममा कहीँ प्रपर्टी देख्नु भएको छ? प्रभाकर भाइकोमा सिलगढीमा जानुहोस्, लुम्सेमा जानुहोस्, कहीँ देख्नु भएको छ? आज 24 घन्टा जनताको लागि लागि परेका छन् ती भाइहरू, भविष्यको ताराहरू हुन्। हौ आमा आमा अरू यो एमएलएहरू, मुख्यमन्त्रीको छोरा त झन् नभए त के थियो, दामी दामी पहिला पूर्व सरकारमा जस्तो है, क्यासिनीको मालिक, जमिनको मालिक है, कन्ट्र्याक्टरको मालिक हुनुपर्ने त। ती भाइहरू, यो दुईजना भाइहरू म जान्दछु है। आज हेर्नुहोस् त मुख्यमन्त्रीको मिसेस है शारदा म्याडम हेर्नुहोस् त, आँखामा लाउँदा पनि नबिजाउने लालगेडी जस्तो हुनुहुन्छ लु। त्यस्तो हुनु पर्यो नि हौ, मुख्यमन्त्रीको बुढी भएपछि, मुख्यमन्त्रीको छोरा छोरी भएपछि त्यस्तो हुनु पर्यो नि, होइन? शारदा म्याडम हेर्नुहोस् त कति बिचरा, यहाँबाट म त नमन गर्छु उहाँलाई। एउटा गरिबको छोरी, एउटा किसानको छोरी, एउटा सबैलाई आफ्नो छोरालाई जति माया गर्नुहुन्छ उहाँले, त्यति नै अरू जनतालाई पनि त्यति नै माया गर्नुहुन्छ। उहाँको अगाडि गइसकेपछि तपाईँलाई त्यो कुनै पनि छुट्याउने आदत छैन क्या। आफूले जहाँ खायो, आफू जहाँ जहाँ बस्यो त्यहीँ नै राखेर सिक्किमको गरिब जनतालाई उहाँले त्यस्तो माया गर्नुहुन्छ। उहाँकोमा न त्यो न सिक्किमको जनताले गरिब उहाँले बुझ्नु भएको छ नि त राजनीति। गरिब जनता हिजोको दिनमा 1 रुपियाँ 2 रुपियाँ दिएर है चन्दा उठाएर बनाएको सरकार हामीलाई गरिबले त्यो जग्गामा राखेको भनेर चाहिँ है शारदा म्याडमले बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, जनताको आशीर्वादले आज कसैलाई पनि छुटाउनुहुन्न। नभए त मुख्यमन्त्री होइन देखाउनु पर्ने त यस्तो यत्रो यत्रो सुन लगाएर, हिराहरू लगाएर होइन, 100वटा तपाईँको फेस्टिभल 100वटा नै अम्बानीको बुढी जस्तो भएर है, होइन र? अम्बानीले कहाँ किन्छ, अम्बानीको बुढीले कपडा त्यहीँ किनेर ल यहाँ लाउनेहरू पनि सिक्किममा नेताका बुढीहरू छन्। त्यस्तो हुनुपर्ने त, उहाँ त साधारण हुनुहुन्छ। हामीले खोजेको परिवर्तन भनेको चाहिँ यही नै हो नि त। यहाँ गरिबको पैसामा चाहिँ गरगहना किनेर गुच्चीको ब्याग किने, रोलेक्स घडीहरू, आमामा महँगो महँगो त्यो सुनको। हिजो अस्ति देखेको एउटा नेताको बुढीले त तपाईँको त्यो के अरे सुनको लुगा बनाएर लगाएर क्या फेसबुकमा भाइरल हुनुभएको थियो क्या। तर यहाँबाट भन्न चाहिँ त्यही गरिबले हिजोको दिनमा 2 रुपियाँ 3 रुपियाँ उठाएर सरकारमा राखेको जनताको काम गर्नु भनेर नाटक र देखावटी गर्नुको लागि होइन।
हामीले तपाईँहरूको आरिस गर्नु पनि छैन, लोभ गर्नु पनि छैन, तर जनताको पैसा चाहिँ, सिक्किमको पैसा चाहिँ दुरुपयोग गर्दा यसमा चाहिँ हामी आवाज उठाउनु हाम्रोमा अधिकार छ। यो चाहिँ हामीलाई संविधानले दिएको अधिकार हो। यसको लागि चाहिँ तपाईँले खप्नु पनि सक्नुपर्छ है। नेताहरूको बुढी चाहिँ कस्तो हुनुपर्छ, नेताहरूको छोराछोरी चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ आज सिङलिङमा जानु, आदित्य भाइ र प्रभाकर भाइ र शारदा म्याडमकोबाट सिक्नु। ए भ्रष्ट नेता हो, सिक्नु उहाँहरूकोबाट। ए अपराधीका बुढीहरू हो, सिक्नु त्यहाँबाट। हाम्रो शारदा म्याडम आँखामा लाउँदा त्यो लालगेडीले नबिजाउने त्यस्तो एउटा म्याडम हुनुहुन्छ है, शारदा म्याडम। उहाँलाई म त जहिले पनि सम्मान गर्छु। उहाँ यति साह्रो सिक्किमको लागि भलो सोच्नुहुन्छ उहाँले, त्यस्तो हुनु पर्यो नि त। उहाँलाई जहिले पनि नमन गर्छु म त। नेताको छोराहरू हेर्नुहोस् त, आज एउटा भाइ है बिमारीको लागि सेवामा लागि परेको, अर्को भाइ 24 घन्टा एउटा एमएलए भएर होइन, नभए के थियो, बाउ त मुख्यमन्त्री हो, तर आज मसमस्ती गर्नुपर्ने हो नि त। तर एउटा जिम्मेवारीमा बसेर प्रभाकर भाइले, आदित्य भाइले काम गरिराखेका छन्। त्यस्तो हुनु पर्यो नि हौ नेता भनेको त। अनि यहाँबाट चाहिँ म अहिलेको युवा पुस्तालाई यही भन्न चाहन्छु, आउने 29मा चाहिँ हामीले व्यवस्था परिवर्तन गरेर यस्ता युवा नयाँ यङ जेनेरेसनले सिक्किमलाई सम्हाल्नुपर्छ, सिक्किमलाई नेतृत्व गर्नुपर्छ। आउँदो दिनहरूमा प्रभाकर भाइ जस्तो, आदित्य भाइ जस्तो नेताको सिक्किममा जन्म हुनुपर्छ, अन्त मात्रै सिक्किममा भ्रष्टाचारको अन्त गर्नु सकिन्छ, यहाँबाट भन्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँ धेरै छन् यस्ता भ्रष्टाचारी अपराधीहरू, आमामामामा पर्सेन्टेजमा काम गर्नेहरू छन्, ठुल्ठुलो बिटोहरू मागेर यो तपाईँको कमिसनहरू, यहाँ दुई चारजना ठेकेदारहरू छन्, आमामामामा सिक्किम ब्याङ्कबाट तपाईँको लोन निकालेर फर्चुनर किन्नेहरू पनि छन् यहाँ हो। उनीहरूलाई हामीले यसो नमस्ते गर्यो भने मात्रै बोल्छ, नभए बोल्दैनन्। 40 करोड, 50 करोड, 100 करोड लोन निकालेर चाहिँ फर्चुनर किनेर चाहिँ यहाँनिर कमिसनमा काम गर्नेहरू पनि छन्। अनि यहाँनिर भन्छन् अझै, जब यत्रो दुःख परिवर्तनको मरुन्जेल दुःख गरेर खुन र पसिना एक गरेर 3 करोड लोन लगेको मैले त बदनाम गरेर केही छैन, घरिघरि घर खाली गर ताला लाउँछु भन्छ। लगा न, हिम्मत कतिको छ, हिसाब किताब त हामीलाई पनि आउँछ नि गर्नु। बाउले जन्माएकै छोरा लगाएर देखा त ताला। बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर, देखाइ जाला, हेर्छु हामी पनि। त्यसले गर्दा अति आदरणीय जनसमुदाय हो, तपाईँहरूले बुझ्नुहोस्, आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि चाहिँ तपाईँहरूले आफ्नो मान्य भगवानलाई बिर्सेर चाहिँ फल्ना त भगवानै हो भनेर चाहिँ त्यति साह्रो चाहिँ नगिर्नुहोस्। समयमा नै तपाईँहरूले सिक्किमको हालत र स्थिति के हुँदैछ तपाईँले चाल पाउनु भयो भने चाहिँ सिक्किम बाँच्नेछ। यदि चाल पाउनु भएन र निदाको एक्टिङ र सुतेको एक्टिङ गर्नु भएन भने चाहिँ सिक्किम चाहिँ रहनेवालामा छैन। यो कुरा तपाईँलाई स्पष्ट मैले भनेको छु। अनि आज म तपाईँलाई भन्न चाहन्छु है, म एउटा सिक्किमको छोरा हो। मेरो बाजे बोजू पराजु चाहिँ डुप्लिकेट सिक्किम सब्जेक्ट बोकेर आएका होइनन्। एसडिएफ सरकारमा पनि मेरो खोजी निन्दा बहुत गरे। मलाई आज यही सरकारमा, आज एसकेएम सरकारमै नै है, मेरो पनि फ्यामिलीबाट ठुलो औदामा हुनुहुन्छ, फोन गर्नुभएको थियो है, बिचराले 1 लाख रुपियाँ पैसा हालिदिनु भएछ क्या। अहिले यही सरकारमा मात्रै उहाँले पनि न्याय पाउनु भएको है। 1 लाख रुपियाँ पैसा हालिदिनु भएछ। अन्त अहिले ठुलो पोस्टमा हुनुहुन्छ उहाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है। हुनु त रगत चाहिँ रगतै हुन्छ है। यता छोराले सरकारले राम्रो काम गरेन भनेर हिजो अस्ति सरकारकै विरोध गरेर नै उहाँले पनि ठुलो पोस्ट पाउनु भएको। 5 के फोन गर्नुभएछ दिउँसो, मैले उठाइनँ। हिजो चाहिँ ल म भोलि लगाइदिन्छु भन्नुभएको थियो। आज त बुढाले पनि 1 लाख रुपियाँ पैसा लगाइदिनु भएछ। यही 1 लाख रुपियाँले चाहिँ अब म पनि सत्य बोल्दा कतै पुलिसले पक्रिन्छ कि भनेर चाहिँ यहाँ लयरलाई बाहिर सुप्रिम कोर्टबाट लयरहरू ल्याएर बेल गराउने तर्खरमा म पनि रेडी बसिरहेको छु संविधान सँगसँगै है। त्यसले गर्दा सुर्ता चाहिँ छैन, सत्य कुरा बोलिन्छ, कसैलाई बलात्कार गरिँदैन, कसैको लुटिँदैन, न त ड्रग्स खाइन्छ। त्यसले गर्दा डर त कुरै छैन, फसाउने त केमा बिचराहरूले फसाओस्। म पनि सिक्किमको लागि आवाज उठाउँदै आएको 2002 देखि त हो, आमामा जिन्दगी गयो यार। सिक्किममा परिवर्तन र व्यवस्था परिवर्तन हुनुपर्छ भनेर, सिक्किममा गरिबलाई अन्याय र अत्याचार भयो भनेर आज चिच्याउँदा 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 हेर्नुहोस् त 2002 देखि गर्नुहोस् त, आज 2025 हो। आज त्यसै एसकेएम सरकारले 2009 देखि आज 22 23 24 सम्म खाइदियो, जिन्दगी नै बर्बाद बनाइदियो एसकेएम सरकारले। बुरुक बुरुक त्यति बेलाको 32मा 32 भएको सरकार, आमा मामा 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 एसडिएफ सरकारले संविधान र कानुनको दुरुपयोग गर्दैछ, हामी खुट्टा भाँच्छौँ खुट्टा भाँच्छौँ भन्दै बुरुक बुरुक उफ्रिँदै आँखाहरूले रोछन् गोलेलाई, भावनाहरूले खोच्छन् गोलेलाई, गोले बिना जिन्दगी नै धेरै सुनिया छ भन्दै बुरुक बुरुक उफ्रिँदै ल्याएको सरकार आज यस्तो पो भयो। जस्तो एसडिएफ पार्टीमा चोर डाका डकेटीहरू थिए र त्यसरी सरकार चलाउँदै त्यसरी सरकार चलाइरहेछ। बिचरा आज आमालाई हेर्नुभयो त, त्यो फ्लासमा त सम्माननीय मुख्यमन्त्रीको बदनाम गरेको थियो, बोलिदिनु पर्ने हुक्क लोदर। त्यो जब 200को फ्लासमा त के त्यत्रो अधिकार र भोट दिएर जिताएको पो त हौ। हो लु, आमा योजना सरकारले आज है आरबिआईबाट मैले सुन्नुमा आउँदाखेरि आरबिआईबाट 500 करोड लोन लिएर चाहिँ आमा योजना उहाँहरूले बाँड्नुभयो है। हुनु त सिक्किममा रेभिन्यू छैन। अब चामलिङले पहिला तपाईँको त्यो सुनको अन्डा दिने हाँस चाहिँ सबै बेचेर एउटा राखेको थियो, त्यो एउटा पनि एसकेएम सरकारले बेचिहाल्यो, रेभिन्यू छैन अहिले। अब लोन निकाली निकाली आमा योजना दिनुपर्ने, लोन निकाली निकाली सिक्किमे जनतालाई च्यादर बाँड्नुपर्ने, लोन निकाली निकाली यो अब स्यालेरी दिनुपर्ने, यो बडो विडम्बना छ एसकेएम सरकारमा। अब प्लान प्रोग्राम छैन, कुनै पनि योजना छैन हो। सिक्किमभरि जग्गा जमिन बाँझो छ, नेताहरूले मुख्यमन्त्रीज्यूले भाषण गर्नुहुन्छ, अब सिक्किममा भएको बाँझो खेत चाहिँ अब पञ्चायतले लिएर कमाइदिनु पर्ने। अब यस्तो छ प्लान प्रोग्राम। अब के चाहिँ भन्नु होइन, हाम्रो नेता हाम्रो सम्माननीय मुख्यमन्त्री त ज्ञानी पो हुनुहुन्छ त हौ, ज्ञानले भरिपूर्ण भए के भएको, कसले चाहिँ एडभाइस चाहिँ कसले चाहिँ गर्छ हौ? पञ्चायतहरूले चाहिँ अब अरूले बाँझो राखेको जमिन चाहिँ अब कमाउनु पर्ने र त्यहाँबाट 50% चाहिँ तिनीहरूलाई दिनुपर्ने अरे, 50% चाहिँ पञ्चायत फन्डमा राख्नुपर्ने। सिएम साहब हात जोडेर भन्छु, त्यो बाँझो छ नि, सिक्किममा भ्रष्टाचार गर्नेहरूको बाँझो जमिन छ, गरिबको जमिन बाँझो छैन। त्यही भ्रष्टाचारीलाई चाहिँ अब पञ्चायतले त्यत्रो एमए मास्टर बिकम गर्नेहरू छन्, डबल एमकम गर्ने पञ्चायतहरू छन् सिक्किममा, उनीहरूको खेत चाहिँ कमाएर चाहिँ उनीहरूलाई अब 50% दिनुपर्ने। यस्तो योजना चाहिँ कसले सिकाउँछ हौ हाम्रो नेतालाई? यसरी म्यानिपुलेट चाहिँ नगर्नु नि हौ हाम्रो नेताहरूलाई। हाम्रो नेता त ज्ञान पढेको पो त हौ, पढेको। अचम्मै लाग्छ क्या हो। यहाँबाट भन्न चाहन्छु है, सरकारले पनि अब चाहिँ 6 महिनाको टाइम दिएर सिलगढीको सब्जी हामी बन्द गर्छौँ, सिक्किममै उत्पादन गर्नुपर्छ साग सब्जीहरू भनेर लु सर्कुलर र अर्डर निकालेर चाहिँ तपाईँहरूले कडाभन्दा कडा प्रतिबन्ध लगाएर चाहिँ कानुनी कारवाही गर्नुहोस् त। भोलि यहाँ सिक्किमको सब्जीहरू चाहिँ नि सिक्किमलाई वालछेल भएर पनि आज सब्जी बेचेर पनि सिक्किमको युवाहरू डक्टर पढ्छन् हो। श्याम साहब, यस्तो प्लान प्रोग्रामहरू गर्नुहोस् न हौ। सब्जी बेचेर पनि सिक्किममा भोलि आत्मनिर्भर हुन सक्छन् किसानहरू। तपाईँले 5 लाख र 10 लाख बाँड्दै भई नभई बाँडिरहनु दरकारै छैन। अब गाडी बाँड्नुहुन्छ ती बाहिरकै मान्छेलाई मात्रै, काम धन्दा दिनुपर्छ त्यो बाहिरकै मान्छेलाई मात्रै, अनि तपाईँको वरिपरि हिँडाउनुहुन्छ त्यो बाहिरकै मान्छेलाई मात्रै। अनि कसरी चाहिँ सिक्किम चाहिँ एउटा आत्मनिर्भर हुन सक्छ त हौ? यो सोच्नुहोस् न। आज सिक्किममा युवाहरू आज चाडबाड मान्ने कुरा गर्नुहुन्छ, चाडबाड मान्ने त पैसा त परै जाओस्, बिचरा त्यो अरुण लिम्बू जस्तो भाइले एउटा गरिबको छोरा आज उसले एउटा सुँगुर बेचेर दसैँ मान्दैछ। अब त हामी त्यो पनि आज हामी त बेचौँ भने छैन। त्यो 2009 देखि तपाईँलाई त्यो सत्तामा पुर्याउनुको लागि हामीले सोचेका सपनाहरू सबै साकार भए। हामीलाई तपाईँले मालिक बनाउनु भयो काम धन्दा दिएर। आज तपाईँले हामीलाई गरी खाने बनाउनु भएको छ। अनि चोरले चोर्यो भन्दा चाहिँ तपाईँले फेरि एफआइआर गरेर केस हाल्नुहुन्छ। राम्रो काम गर्नुहोस् न। हामी 25 वर्ष के 30 वर्ष हामी सरकारमा राख्छौँ, तर यसरी भ्रष्टाचार गर्नेहरूलाई तपाईँको वरिपरि हिँडाउँदै हामीले भोट दिएर पो जिताएको त हौ। हिजोको दिनमा मकै खाँदै, दालमुट चिउरा सुक्खा चिउरा खाँदै दुःख गरेर लोनमा निकालेको गाडीहरू पनि ती पाखण्डीहरूले जलाइदियो। आज जसले हिजोको दिनमा गाडी घोडा जलाए 2009 देखि दुःख गरेर, आज कुन चाहिँलाई तपाईँले गरी खाने बनाउनु भएको छ भन्नुहोस् त? तपाईँले त्यो सबै भुलेर ती अपराधीहरू आज खोलादेखि पारीकाहरूलाई जसको डोमिसल छैन नि, त्यो डोमिसल नहुनेहरूलाई तपाईँले गरी खाने बनाउनु भएको छ। एउटा मान्छे त यहाँनिर मैले भर्खर म प्रुफसँग दिनेछु, 2019 मा सरकार आएपछि भोटर कार्ड सारेपछि अलिक हँसाउने सिक्किममा हुम जाएगा हुँ भन्ने मान्छे अहिले छोरा त नोकरी पो गर्दो रहेछ गभर्मेन्ट स्कुलमा। अब त्यो मान्छे बाहिरको मान्छे हो, अब भन्यो भने भोलि अब गोली ठोकेर मार्छ कि भन्ने डर, हाम्रो मसिनो नानी छ, अब खुलासा गर्नु पनि डर छ। यो डोमिसल नहुनेहरूलाई को कसलाई तपाईँको सरकारमा अहिले तपाईँले राख्नु भएको छ? तपाईँले होला माथिबाट तपाईँले कुट्ने निर्देश त दिनु, तर कुट्नु लाउने यहाँ निर्देशहरू पनि मैले पनि थाहा पाएँ, पत्याएको थिइनँ कि यो म खुलासा गर्छु। अब बाहिरको मान्छेले यहाँनिर सिक्किमको युवाहरू यहाँ कुटाउनु कुट्नु यो कहाँसम्मको यो उयो हो, यो सोच्नुहोस्। अनि तपाईँले चाहिँ कस्तो युवाहरूलाई राख्नुहुन्छ भने, कस्तो एडभाइस गर्नुहुन्छ भने हाम्रो अति आदरणीय लाक्पा जो जो हुनुहुन्छ नि उहाँ जस्तो राख्नुहोस् तपाईँले। धेरै आज सिक्किममा युवाहरूलाई गरी खाने सक्षम बनाएका छन् उहाँले। धेरैजनाले आज उहाँले आज ड्रग्स खाएर रात दिन ड्रग्स खाने मान्छेले पनि आज सुध्रेर ऊ चाहिँ एउटा गरी खाने सक्षम युवा बनाएछन् लाक्पा जोजोले। त्यस्तो युवाहरूलाई तपाईँले वरिपरि राखेर सरकार चलाउनुहोस्। आफ्नो लागि मतलब छैन, युवाहरूको लागि जनताको लागि चाहिँ लाक्पा जोजोले धेरै काम गरिरहनु भएको छ। त्यस्तो व्यक्तिहरूलाई जग्गा दिनुहोस्, राखेर चाहिँ काम गर्नुहोस् न, तपाईँको राम्रो पनि हुन्छ। यहाँबाट बिन्ती बिसाउन चाहन्छु र धेरै है तपाईँहरूको माझमा धेरै कुराहरू बोलेर टाइम पनि गएछ है। यो कुराहरू सरकारले पनि चिन्तन मनन गरेर अनि हिजो मात्रै सरकारले अहिलेका युवाहरूलाई दुःख छ भने चाहिँ म सहयोग गर्नु तयार छु भनेर एउटा लेखेर हाल्नु भएको थियो। आज सीएम साहबलाई मैले पनि एड गरेर फोन गरेको, मर्दा उठाए त यस्तो हावा कुरा बोलेर के हो, हावाको हावा कुरा गरेर साँच्ची नै सिक्किममा कतिको चाहिँ नेता चाहिँ दुर्दोषी हुनुहुँदो रहेछ भनेर मैले पनि एड गरेर अघि दिउँसो फोन ठोकेको 5 खेप जस्तो बुढो फोन देख्ने बित्तिकै डरायो कि के हो, फोनै उठाएन हो बुढा पनि। खै फेसबुकमा मात्रै यस्तो तपाईँले घोषणा गरेर चाहिँ यो हावा हावा कुराहरूको है घोषणाहरू गरेर चाहिँ जनतालाई यो त्यो झुकाउने काम चाहिँ नगर्नुहोस् होला। तपाईँहरूको हिम्मत र आँट छ भने सिक्किममा भएको युवाहरूको तपाईँहरूले दुःख पीडाहरूलाई समाधान गरेर तपाईँले अगाडि बढेर सरकार चलाउनुहोस्। यो हावा हावा कुरा गरेर चाहिँ तपाईँहरूले त्यो उयो गरेर चाहिँ नगर्नुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। सिक्किमको युवा हो जागौँ है भनेर फेरि पनि भन्दै तपाईँहरूबाट टाढिन चाहन्छु। धन्यवाद।